धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वज्ञ परमात्मा हजुरलाई हृदयबाटै एकदमै धन्यवाद गर्छु। धेरै धेरै धन्यवाद गर्छु ईश्वरलाई। परमात्माको योजना शनिबारको बसाइमा छौँ। धेरैजना लिडरहरू हुनुहुन्छ, केन्द्रीय लिडरहरू हुनुभएका यहाँहरू सबैजना ईश्वरको सन्तान हुनुहुन्छ। सबैजनालाई समग्रमा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरलाई हर समय हर बखत धन्यवाद गरिरहनु मन लाग्छ, किनकि परमेश्वरले यस्तो काम गरेर देखाउनु भयो, यस्तो महिमा गरेर देखाउनु भयो। सबैभन्दा ठुलो सम्पत्ति हामीलाई सन्तान लाग्छ, हैन? हाम्रो सबैभन्दा अमूल्य सम्पत्ति को हो त हाम्रो लागि? सन्तान हो। त्यस्तै परमेश्वरको सबैभन्दा अमूल्य सम्पत्ति को हो त? हामी हौ। परमेश्वरले अमूल्य सन्तान अनमोल बनाउनु भएको छ, पवित्र बनाउनु भएको छ, निर्दोष बनाउनु भएको छ। सबै पापहरूबाट, पापको बन्धनबाट मोक्ष गराउनु भएको छ। अनि म छु है सन्तान, तिमी नडराउ, तिम्रो लागि हरेक समय काम गर्नेवाला, महिमा दिनेवाला, उद्धार गर्नेवाला, तिम्रा जीवनका सबै बिग्रेका काम कुराहरूलाई सुधार गर्नेवाला म छु है सन्तान, तिमी नडराउ है, किनकि मैले तिम्रो लागि काम गरिरहेको छु। परमेश्वरले यो सान्त्वना मात्रै दिनु भएन, भने अनुसारको स्वयं काम पनि गरेर देखाउनु भयो। धन्य पिता, हजुरको यो महान कृपा, यो प्रेमिलो आत्मा आज खन्याउनु भयो। ती एकदमै कठोर भन्दा कठोर हृदयलाई हटाएर मासु जस्तै नरम, पवित्र, निष्कोट, निष्कलङ्क पवित्र आत्माले अभिषेक गर्नुभयो, ताकि यही आत्माबाट चलुन्। यी आत्माबाट चले भने मेरो सन्तान कहिले पनि ठोक्करको कारण हुने छैन, समस्याको कारण बन्ने छैनौ, अवरोधको कारण बन्ने छैनौ, डरको कारण बन्ने छैनौ, अशान्तिको कारण बन्ने छैनौ। तिमी आनन्द, सुख, शान्तिको कारण बन्ने योग्य मैले बनाइसकेको छु। धन्यवाद पिता, भइसक्यो बोल। हर समय हर परिस्थितिमा मसँग माग, मलाई पुकार गर, म जवाफ दिनलाई तयार छु। तिम्रा प्रत्येक तिमीले अँध्यारोमा बसेको, तिमी रुँदै गरेका, तिमीले गरेका सबै बिलौनाहरूलाई मैले गवाई स्वरूप जवाफ दिइसकेको छु। धन्यवाद पिता, पाइसके बोल। परमेश्वरले आज यो महान कृपा दृष्टि देखाउनु भयो, जसको कारण आज पिताको राज्यभित्र पसेका छौँ। जब पिताको राज्यभित्र पस्यौँ तब चाहिने सबै कुराहरू परमेश्वर बनिदिनु भएको छ। हामी मानिस त यहाँ हजारौँ छौँ, तर हामी सबको हरेकको जरुरत, खाँचो, मन, हृदय तलास गर्ने पिताजी एउटै हुनुहुन्छ। हामी सबैभित्र हुनुहुन्छ, सबैसँग रहनु भएको छ, सबको साथमा, सबको अङ्गमा, सबको सङ्गमा पिताजी रहनु भएको छ। त्यसकारण आज उहाँले यस्ता अनमोल कामहरू, अनमोल महिमाहरू प्रदान गरेर आफ्नो बच्चालाई जति बच्चा खुसी हुन्छ त्यति आफूलाई खुसी लाग्छ। त्यस्तै परमेश्वर पनि हामी जति खुसी हुन्छौँ धेरै खुसी हाम्रो पिता भइरहनु भएको छ। धन्यवाद पिता, यो महान महिमा, यो सच्चाइको बाटो हजुरले हाम्रा गुरुलाई पनि म एकदम हृदयबाटै धन्यवाद गर्छु, जसको कारण आज सच्चाइको बाटोमा परमेश्वरले हिँडाउनु भएको छ। सर्टकटको बाटो, छोटकरीको बाटो, छिट्टो पुग्न सक्ने बाटो। हिजोको दिनमा टेढामेढा बाटो थियो, हिँड्यो हिँड्यो गोडा थाक्थ्यो, तर गन्तव्य पुग्न सक्ने थिएनौँ, गन्तव्यमा जान सक्ने थिएनौँ। परमात्मालाई धन्यवाद, आज परमेश्वरले सर्टकटको बाटो, सजिलो बाटो, आएका सबै बाधा अवरोधलाई आफूले बोकेर आफ्नो सन्तानलाई सजिलोसँग स्वर्गको यात्रामा परमेश्वरले अगाडि बढाइरहनु भएको छ। स्वर्गको यात्रामा छौँ। सहायक पिताजी हुनुहुन्छ, सहयोग पिताजीले गर्नुभएको छ। त्यसैले हर समय पिताले भन्नुभएको छ, तिमी नडराऊ, त्यो समस्यासँग नडराऊ। मैले एउटा अन्न कुट्ने हतियार दिएको छु, समस्यालाई कुट्ने हतियार दिएको छु, डरलाई कुट्ने हतियार दिएको छु, निराशालाई कुट्ने हतियार दिएको छु, रोगलाई कुट्ने हतियार दिएको छु, ऋणलाई कुट्ने हतियार दिएको छु, समस्त निन्दालाई कुट्ने हतियार दिएको छु। कि तिमीले के गर्नेछौ? त्यो हतियार जति चलाउँछौ त्यति ती समस्याहरू धुलो पिठो भएर तिम्रै अगाडि मैले मैदान बनाइसकेको छु। परमेश्वर भन्नुहुन्छ। पिताजीले आज यस्तो सामर्थ्य, यस्तो योग्यता, यस्तो महिमा परमेश्वर आफै बनिदिनु भएको छ। हामी जब उहाँलाई सम्पूर्ण मनले भरोसा गर्छौँ, परमेश्वर भन्नुहुन्छ छिरोलिएको मनले झन बढी छिरोल्दै जान्छ, सम्हालिएको मन ईश्वरमा, परमेश्वरमा एक मन एक चित्त गरेर उहाँलाई जिम्मा दियौँ भने मानिसले गर्न नसकेको काम अहिले वचन आयो, परमेश्वरले काम गरिसक्नुभयो भनेर यी वचन हृदयमा सेट गर्नुभयो। मुखबाट पनि हर समय हर बखत पाएको चिजमा मन लगाउनु भयो, परमेश्वरले पाएको कामहरू प्रकट गरेर दिइसक्नु भएको छ। धन्यवाद पिता, तपाईँको महिमा, तपाईँको आशिष, तपाईँले चाहेको कुरा यो जीवनमा पुरा भइसक्यो। ईश्वरको चाहना हर समय ठुलो छ, हरेक समय परमेश्वरले बढाउनु भएको हुन्छ, उठाउनु भएको हुन्छ। शैतान गिराउन चाहन्छ भने गिराउने शैतान भन्दा उठाउने परमेश्वर झन सर्वोच्च हुनुहुन्छ, झन शक्तिशाली हुनुहुन्छ, झन महिमित हुनुहुन्छ, जो हामीसँग हर समय हर बखत रहिरहनु भएको छ। त्यसैले पिताजीले हामीलाई भन्नुभएको छ, तिमी यो समस्यासँग नडराऊ, तिमी यो खराबसँग नडराऊ, रोगसँग तिमी नडराऊ, तिमी त्यो चिजलाई मनमा राखेर नबस, तिमी विश्वासमा बढ। फोहोरलाई अगाडि राख्नु भएको छ अनि गन्ध आयो भन्नुहुन्छ भने मूर्खता हुन्छ। फुललाई अगाडि राख्नुहोस्, सुगन्ध त्यो फुलबाट अटोमेटिक प्रकट भएको हुन्छ। जब फुललाई तपाईँले देख्नुहुन्छ, त्यसको बासना लिनुहुन्छ, त्यो हेर्दा पनि सुन्दर हुन्छ, त्यसको बासना पनि मिठो हुन्छ। जब त्यो फुललाई तपाईँले निचोर्नुहुन्छ, कसरी लिनुहुन्छ, तब त्यसको सुन्दरता पनि बिग्रिएको हुन्छ, तब त्योबाट पाउने सुगन्ध पनि हामीले पाउन सक्दैनौँ। जब फुललाई जस्तो छ त्यस्तै छोड्छौँ, तब त्योबाट सुगन्ध पनि आउँछ, त्यो हेर्दा पनि सुन्दर हुन्छ। त्यस्तै परमेश्वरले आज हामीलाई हरेक कुराहरूलाई सही तरिकाले के गर, देख्न सुरु गर, सही देख। मैले पाएँ भनेर कसैले आफूतिर नलिय, मन खराब नगर, कुनै पनि सम्बन्धलाई कसैले आफूतिर नराख, सबै स्वतन्त्र छोड, तब तिम्रो लागि पुरा स्वर्गका सुगन्धहरू, स्वर्गका सुवासनाहरू मैले तिम्रो लागि प्रसारण गरिरहेको छु, परमेश्वर भन्नुहुन्छ। त्यसैले आज पिताजीले हैन? त्यसैले पिताजीले आज हजुर हामीलाई यो सत्यतामा बढाउनु भएको छ। सत्यतामा हिजो थियौँ हामी, आफ्नै दुनियाँमा थियौँ, हामी दुनियाँ देख्थ्यौँ, यो कसले बनायो हामीलाई थाहा थिएन। बनेको चिजलाई पुजेर बसेका थियौँ, बनाउनेवालालाई व्यवस्था गरेका थियौँ। जब पिताको राज्यमा आयौँ, पिताको सत्यतामा आयौँ, परमेश्वरको वचनलाई धारण गर्यौँ, तब परमेश्वरले के गर्नुभयो? आज सत्यताको आँखा खोलिदिनु भयो। सही देख्ने आँखा, सही सोच्ने मन, सही कुरामा बढ्ने त्यो चाहत कसले हालिदिनु भयो त? परमेश्वरले हालिदिनु भयो। त्यसकारण जसको कारण आज नयाँ बाटोमा, नयाँ महिमामा परमेश्वरले अगाडि बढाइरहनु भएको छ। धन्यवाद पिता, भइसक्यो। परमेश्वर तपाईँको महिमा प्रकट गरिसक्नुभयो, तपाईँको सामर्थ्य प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, प्रकट भइसक्यो बोल्नुभयो। अहिले बोल्दा बोल्दै पिताजीले स्वर्गका कामहरू आँखाले देख्ने गरेको प्रकट गरिसक्नु भएको छ, गरिरहनु भएको छ। धन्यवाद पिता, यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै कारणले परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, कसको परमेश्वर त? हाम्रो परमेश्वर। यो सारा विश्व बनाउनु भएको कसले? हाम्रो परमेश्वरले। हाम्रा नसा, हड्डी, मासु यावत सबै बडी स्ट्रक्चर तयार पार्नु भएको कसले? हाम्रो पिता परमेश्वर। त्यसकारण परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, सबैले गाउनुहोला। संसार सृष्टि गर्नुहुने उनै परमेश्वर। परमेश्वर परमेश्वर हाम्रो परमेश्वर।
फटाफट धन्यवाद मसीह मसीहको नाउँमा डबल डबल लाइक सेयर कमेन्ट गर्नु होला है।
परमेश्वर हाम्रो परमेश्वर, हिजोको दिनमा कोही धर्मको परमेश्वर, परमेश्वर भनेपछि अन्य प्रजातिको परमेश्वर त्यो मान्थ्यो। परमेश्वर त सबको परमेश्वर हुनुहुन्छ, तर पिता भने हाम्रो हुनुहुन्छ। प्रधानमन्त्री सबको प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँ प्रधानमन्त्रीले आफ्नो सम्पत्ति भने आफ्नो सन्तानलाई दिनुहुन्छ। परमेश्वर त सबको परमेश्वर हुनुहुन्छ, तर परमेश्वरमा भएको हरेक आशीर्वादहरू भने परमेश्वरले आफ्नो सन्तानलाई दिनुहुन्छ। अनि हामी गर्छौँ। त्यहाँ ज्योति भन्छौँ हामी, अँध्यारो नहुनलाई ज्योति भन्छौँ। ज्योति त छ, ज्योति त भयो, तर अँध्यारो छ भने अन्धकारमा हामीले अँध्यारोलाई हामीले अन्धकार भन्छौँ, अँध्यारो नहुनलाई हामी के भन्छौँ? विश्वास। चिन्ता छैन, डर छैन, शङ्का छैन, आफ्नो खराबी सोच छैन भने त्यसलाई विश्वास भनिन्छ। शङ्का छ, डर छ, कमजोरी छ, चिन्ता छ, फिक्री छ, पीर छ भने त्यो विश्वास छैन। जहाँ यी खराबी कुराहरू छैन त्यहाँ विश्वास छ। जहाँ विश्वास छ त्यहाँ ईश्वरको काम प्रकट भइसकेको छ, परमेश्वरको महिमा प्रकट भइसकेको छ। जहाँ चिन्ता छ त्यहाँ अन्धकार छ। अन्धकारमा हामीले अहिले अन्धकारमा बस्थ्यौँ भने यो भवनभित्र के के छ हामीले देख्न सक्ने थिएनौँ। उज्यालो छ त सबै कुरा देखिन्छ। त्यस्तै जब ईश्वरको आत्माको दृष्टिबाट आज हामीलाई अँध्यारो राज्यबाट पिताले उज्यालोमा राख्नुभयो, तब सबै चङ्गाई पनि देख्छौँ, धन सम्पत्ति पनि देख्छौँ, शिरको जीवन पनि देख्छौँ, हारको जीवन नै जितको जीवन पनि देख्छौँ, कमजोरी जीवन नै मजबुतको जीवन पनि परमेश्वरद्वारा देख्न सक्ने ती आत्मिक आँखा परमात्मा पिताले प्रकट गरिसक्नुभयो। त्यसैले परमेश्वरले यस्तो प्रेम गर्नुभयो आफ्नो सन्तानलाई, आज्ञाकारी सन्तान, वचन पालन गर्ने सन्तान, मृत्युसम्मै पनि आज्ञाकारी। जसरी गुरुलाई थाहा थियो मलाई मार्दैछन्, मेरो मर्ने दिन नजिकै आएको छ, उहाँलाई थाहा थियो, तर पनि त्यो मर्ने दिनलाई पनि गुरुले म मर्दैछु बोल्नु भएन। धन्यवाद पिता, मेरो महिमित हुने समय आइसकेको छ बोल्नुभयो। उहाँले मृत्युलाई बोल्नु भएन, म मर्दैछु, मलाई मार्दैछन्, गनगन गर्नु भएन। उहाँले के गर्नुभयो? मृत्युसम्म पनि आज्ञाकारी बन्नुभयो। त्यस्तो आज्ञाकारी सन्तान त छोड्नु भएन, हाम्रो लागि दिनुभयो भने सन्तानै दिन सक्ने परमेश्वरले जीवनमा चाहिने कुरा दिनुहुन्न र धन्यवाद पिता दिइसक्नुभयो, पाइसके, मसँग सबै कुरा छ, मलाई सबै कुरामा तपाईँले पूर्ण बनाउनु भएको छ, पर्फेक्ट बनाउनु भएको छ, बलियो पार्नु भएको छ, चङ्गाई दिएर बलियो पार्नु भएको छ, धन दिएर शिर उच्च पार्नु भएको छ, मनलाई बलियो पारेर सबै कठिनाइबाट मलाई माथि राख्नु भएको छ। धन्यवाद पिता भइसक्यो बोल्नुभयो। बोल्दा बोल्दा ईश्वरले काम प्रकट गरिसक्नुभयो। त्यसै कारणले संसारलाई यस्तो प्रेम गर्नुभयो उनले। कसले गर्नुभयो त? यस्तो प्रेम कसले गर्नुभयो? परमेश्वरले संसारलाई नै प्रेम गर्नुभयो, एकमात्र पुत्र दिनुभयो, एकमात्र आज्ञाकारी सन्तान दिनुभयो भने, अनमोल बहुमूल्य सन्तान त दिनुभयो भने यति रोग निको पार्नुहुन्न र, यति ऋणबाट धनमा सार्नुहुन्न र, यति कष्टबाट महिमामा उतार्नुहुन्न र, यति सङ्कष्टबाट आरामदायी जीवनमा परमेश्वरले सार्नुहुन्न र? धन्यवाद पिता सारिसक्नुभयो। त्यसैले भन्नुभएको छ नि ईश्वरले, हर समय ईश्वरले भन्नुभएको छ नि, उत्साहिततामा जोसमा पछि नहट, उत्साहिततामा पछि नहट, सङ्कष्टमा धैर्य धारण गर। त्यो समयमा चुलबुल गरेर आपत र विपद पर्यो भनेर मनलाई छिरोलेर संसारको उपायतिर नलाग। त्यो समयमा, सङ्कष्टको समयमा धैर्यतालाई धारण गर। जब धैर्यतालाई धारण गर्नुहुन्छ तब ढिला हुने काम पनि च्वाट च्वाट प्रकट भइसकेको छ। हुन नसक्ने काम पनि ईश्वरमा हुन सक्ने पिता आफै भएर बनाइसक्नु भएको छ।
मानिसले गर्न नसकेको काम पनि परमेश्वरले गरेर समाधान तपाईँको हातमा ईश्वरले टकारिसक्नु भएको छ, हातमा तपाईँलाई परमेश्वरले दिइसक्नु भएको छ। त्यसैले ईश्वरले भन्नुभएको छ, आफ्नो मनको आँखा उगारेर खेतबारी हेर, फसल तयार छ, सबै तिम्रो जीवनको लागि चाहिने सबै कुरा तयार छ। आत्माका ढोका उघारेर माथितिर हेर, स्वर्गतिर हेर, मन उठाएर हालतलाई नहेर, हालतलाई नबोल, हालतको पछि नलाग, तिम्रो मन उठाएर खेतबारी हेर, फसलहरू प्रशस्त तयार छ। धनको फसल, चङ्गाईको फसल, उद्धारको फसल, आनन्दको फसल, सुख शान्तिको फसल तयार छ। मन खोलेर हेर, तिमीबाट टाढा भएको छैन। तिम्रा आँखाका ती कसिङ्गरहरूलाई वचन रूपी कुचोले बढाएर फ्याँक। तिम्रा ती आँखाका धुलोको कारण तिमीले प्रष्ट ती महिमालाई देख्न पाएको छैनौ। संसारको आँखाको धुलोको कारण तिमीले स्पष्टसँग ती महिमालाई देख्न पाएको छैनौ। त फुलको साथमा काँडा हुन्छ, तर त्यो फुलले काँडासँग कहिले झगडा गर्दैन। त काँडा मसँग किन छस् भनेर काँडा छ भन्दैमा त्यो फुल फुल्नलाई छोड्दैन, ऊ फुलिरहन्छ। हालत छ भन्दैमा, समस्या छ भन्दैमा ईश्वरपट्टि हामीले जब मन लगाउन छोड्दैनौँ, त्यो फुलले त्यो काँडासँग कहिले झगडा गरेको थाहा छ? त्यो एउटा गुलाबको फुललाई हेर्नु, त्यसको साइड साइडमा, त्यसको नजिक छेउछाउमा कति धेरै काँडा हुन्छ, तर त्यो गुलाबको फुलले त्यो काँडाको परवाह गरेको हुँदैन, ऊ फुलि नै रहन्छ, उसले सुवासना दिइ नै रहन्छ, उसले आफ्नो सौन्दर्यतामा ऊ फुलि नै रहन्छ, ऊ फक्रि नै रहन्छ। म भोलि गएर ओइलाउँछु के रे, किन फुल्नु भन्दैन, ऊ फुलिरहन्छ, ऊ फक्रिरहन्छ, उसले दिने सुगन्ध, उसले दिने सुवासना दिइ नै रहन्छ। त्यस्तै त हालत आयो भन्दैमा हालतपट्टि सौदा गर्दै मन खराब गर्दै त्यो चिजको पछि लाग्नु पर्दैन, किनकि ईश्वरले गर्ने काम हाम्रो जीवनमा गरि नै रहनु भएको हुन्छ। हामीले गर्ने विश्वास हामी गरिरहन्छौँ, हामीले गर्ने अन्य भाषा गरिरहन्छौँ, हामीले वचन खाने काम गरिरहन्छौँ, मुखबाट सही अङ्गीकार गरिरहन्छौँ, चाहे हालतको आगा काँडा अगाडि पछाडि होस् या नहोस्, मेरा सुगन्ध, राम्रा शब्दहरू, राम्रा सोचहरू, राम्रा मनहरू मैले कहिले पनि परिवर्तन गर्नु हुँदैन। राम्रो मनमा म लागिरहनुपर्छ, चाहे काँडा रूपी परिस्थिति आओस् या नआओस्, मैले मेरो मन मेरो ईश्वरमा लगाइरहनुपर्छ। चाहे खराब हालत आओस् या नआओस्, चाहे काम प्रकट होस् या नहोस्, मैले अटल चट्टानभन्दा पनि अटल ईश्वरमाथि विश्वास गरि नै रहनुपर्छ। मैले ईश्वरमा भरोसा गरि नै रहनुपर्छ। म ईश्वरमा चलिरहनुपर्छ। अँध्यारोमा पनि चल्न छोड्नु भएन, हिँड्न छोड्नु भएन। अँध्यारो पछि आउने उज्यालै त हो। त त्यो पछि आउने परमेश्वरको स्वर्गको सुवासना, त्यो सुन्दरता, त्यो आशीर्वाद, त्यो महिमाको लागि जब मन बढाउँदै जानुहुन्छ, तब परमेश्वर भन्नुहुन्छ, तिमी मेरो नजिक आऊ अनि म तिम्रो नजिक आउँछु, किनकि मैले तिम्रो वास्ता गरेको छु, म तिमीबाट टाढा भएको छैन। हालत परिस्थिति आयो भन्दैमा तिमीलाई मैले हात झिकेको छैन। मैले तिम्रो शिरमा सधैँभरि कहिले पनि नछुटाउने हातहरू, प्रतिज्ञाका हातहरू, वचनका हातहरू, उद्धारका हातहरू, सुधारका हातहरू तिम्रो शिरमा सधैँभरि राखिरहेको छु। धन्यवाद गर, मन उठाइरह, मन बढाइरह, आनन्द गरिरह। समस्या आयो भन्दैमा, समस्याको काँडा छ भन्दैमा आफ्नो मुखबाट बोल्ने फुलबाट आउने बासना जस्तै राम्रा शब्दलाई कहिले पनि नराम्रोमा नराख्नु। आफ्नो मनको पाइला कहिले पनि खराब स्थानमा नराख्नु।
परिस्थिति बिग्रियो भन्दैमा मनको स्थिति नबिगार्नु, परिस्थिति खराब भयो भन्दैमा मन खराब नगर्नु। भेल आउँछ, बाढी आउँछ, हावा आउँछ, हुरी आउँछ, तर त्यो रोकिन्छ, थामिन्छ। बर्सातमा हेर्नुहोस् त, पहाडै बगाउने भेल बाढी आयो, कतितिर पहाड पनि बगायो, तर त्यो सधैँभरि आयो त, आखिरी रोकिएन, आखिरी त्यो थामिएन। त्यस्तै जीवनका परिस्थितिहरू, बाढीहरू, भेलहरू, विभिन्न खालका आरोप प्रत्यारोपहरू, निन्दाहरू, कठिनाइहरू जे आए पनि त्यति बेला बुझ्नुहोस्, यो पनि रोकिन्छ, यो पनि थामिन्छ, यो सधैँभरिको लागि टिक्न सक्दै सक्दैन। हट भनेपछि त्यसलाई चट ईश्वरले बनाइसक्नु भएको छ। परमेश्वरले आफ्ना स्वर्गका कामहरू, स्वर्गका महिमाहरू परमेश्वर आफैले प्रकट गरेर दिइरहनु भएको छ। चाहे हालतका काँडा मौलाएर आओस् या नआओस्, त्योपट्टि ध्यान दिनै पर्दैन। आफूले गर्ने काम, आफूले गर्ने विश्वास, आफूले गर्ने सही अङ्गीकार, आफूले दिने मन, आफूले दिने समय ईश्वरमा दिइरहनु। खेर जाँदैन, प्र्याक्टिकल गरेर हेर्नु। ईश्वरले भन्नुभएको छ नि, मेरो सन्तानहरू तिमीहरू जान्दछौ, किनकि तिमीहरूले मेरो आत्मा पाएको छौ, त्यसकारण तिमीहरू जान्दछौ, तिमीहरू बुझ्दछौ। तिमीहरूले मेरो आत्मा पायौ, त्यसैले मेरो कुरा जान्दछौ, मेरो धार्मिकतालाई बुझ्दछौ, मलाई चिन्दछौ, मेरो धार्मिकता नजिकै छ भनेर तिमीहरू जान्दछौ। मेरो सन्तानहरू तिमीहरू जान्दछौ, तिमीहरूले गरेको परिश्रम, येशू मसीहमा गरेको दिएको समय, गरेको अन्य भाषा, गरेको विश्वास, गरेको सही अङ्गीकारको प्रतिफल 1000% तिम्रो अगाडि प्रकट भइसकेको छ, भइरहेको छ। पाइन कि भन्नु पर्दैन। जुन काम ढिलो भयो, ढिलो भयो भने जान्नुहोस् धेरै मजबुत तरिकाले काम भइरहेको छ। छिट्टो भयो, उदाहरणले जहिले पनि पाउनुहुन्छ यो उदाहरण। आजको दिनमा मैले मकै रोपेँ, आजकै दिनमा मैले आँपको बिउ रोपेँ, आँपको कोया रोपेँ। मकै पनि उम्रियो, त त्यो उम्रियो, बढ्यो बढ्यो, हुर्क्यो, 4 महिनामा त्यसले फल दियो। त्यस पछाडि त्यो मकैको रुख के भयो, ढोडमा बदलिएर नष्ट भएर गयो, सुकेर गयो। आँपको बिउ पनि रोपेको, मलजल गरेको, एउटै जमिन, एउटै मेहनत, आँपको बिउ, आँपको कोया उम्रिन पनि ढिला, बढ्न पनि ढिला, फुल्न पनि ढिला, फल्न पनि ढिला। तर त्यो ढिला त भयो नि, धैर्य गर्नुभयो, त्यसलाई मलजल गरिरहनुभयो, त्यसलाई जगेर्ना गरिरहनुभयो, झारहरू फालिरहनुभयो, त्यसको ख्याल गरिरहनुभयो। आखिर त्यो एउटै रुखबाट फल्न पनि ढिला, उम्रिन पनि ढिला, फुल्न पनि ढिला, हुर्किन बढ्न पनि ढिला, तर ढिला भयो। तर एउटै रुखबाट तपाईँले वर्षौँ वर्ष फलहरू खाइरहन पाउनुहुन्छ, प्राप्त गरिरहनुहुन्छ। पोहोरको वर्ष पनि फल्यो, यो वर्ष पनि फल्यो, आगामी वर्ष पनि फलिरहन्छ, एउटै रुखमा फल लागिरहन्छ। त मकै छिट्टो उम्रियो, फल दियो, सुकेर गयो। कोही काम छिट्टो भयो खुसी हुनुभयो, कोही काम ढिलो भयो दुखी हुनुभयो, यो नगर्नु। कोही काम ढिलो भयो, एउटैबाट सालौँ सालसम्म, पुस्तौँ पुस्तासम्म, युगौँ युगसँग परमेश्वरले स्वर्गका आशिषहरू मेरो लागि दिइरहनु भएको छ। धन्यवाद पिता, भइसक्यो। अब मकैको त फल लिइहालेँ, घोगा लिइहालेँ, घोगा भाँचेर फल पाइहालेँ, यसले फल दिने रहेनछ भनेर त्यो रुखलाई, आँपको रुखलाई काटेर फालिदिनु भयो भने तपाईँ मूर्ख हुनुहुन्छ। तपाईँले फल आँप कहिले खान पाउनुहुन्न। तर तपाईँ धैर्य गर्नुभयो, ढिला भयो नि, तर आइरह्यो, पाइरहनुभयो। त्यसकारण कोही काम ढिला भयो भने पाइरहनुहुन्छ। त्यो कुरा कहिले पनि बिग्रेर जाँदैन, कहिले पनि तपाईँले भएन भनेर दाहिने बाहिने मन मोड्नु पर्दै पर्दैन। जसरी छोरी सूचनाले अघि गवाई बताइन् नि, मेरो आँखामा त्यो समस्या आफ्नै बुद्धि लगाएर भएको थियो।
ईश्वरले त बचाउनु भएको थियो, बुद्धि त आफ्नो प्रयोग गरिन्, तर पनि ईश्वरले तैँले बुद्धि प्रयोग गरेछस् निको पार्दिन भन्नु भएन। अरू सबैलाई दबाई मूलो गर्नु पर्यो, उनलाई बिना दबाई बिना उपचार ईश्वरकै वचनबाट के गर्नुभयो, सबै आँखाको ज्योति आँखालाई पनि छङ्ग बनाएर ठिक कसले गराउनु भयो? ईश्वरले गराउनु भयो। परमेश्वरले महिमा दिनुभयो, परमेश्वरले आशीर्वाद दिनुभयो। धैर्य गरिन् नि, आत्तिएर चुलबुल गर्थिन् भने सायद आँखामा असर गर्न सक्थ्यो, तर धैर्य गरिन्। ईश्वरले अङ्ग बिग्रिन दिनुभयो त बिग्रिन दिनु भएन, सम्हालिदिनु भयो कसले? परमेश्वरले। निको बनाउनु भयो कसले? परमेश्वरले। त्यसकारण हामी ईश्वरमा दिन्छौँ मन, ईश्वरमा समय दिन्छौँ, ईश्वरमा मन दिन्छौँ, ईश्वरमा बिउ रोप्छौँ, ईश्वरमा विश्वासको वचन बोल्छौँ। तब मानिसले गर्न नसकेको काम यी वचनबाट मन उठाउनु भयो। अहिले भर्खरै पिताजीले काम प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। त्यसैले धन्यवाद गर्छु सर्वज्ञ परमात्मा पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै परमेश्वरको आत्माबाट निस्केका वचन भएर यहाँहरू सम्पूर्णलाई, मलाई पनि पिताजीले आशिष, अनुग्रह, महिमा, उद्धार अनि सुधारको काम पिता आफै भएर दिइसक्नुभयो भन्दै यहाँहरू सबैबाट ओझल हुँदै आजको महिमालाई सञ्चालन गर्नुहुने परमेश्वरको आत्मिक सन्तान, उत्साहित ईश्वरको एकदमै आत्मिक सन्तान हाम्रो म्याम हजुरलाई पनि धेरै धेरै पिताको आशिष, महिमा, अनुग्रह मिलिसक्यो भन्दै यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाम।